यहाँ दर्शकहरू नमस्कार, म दानु हो। आज एउटा तरकारी बारीमा के अरे बाख्राको मल कुटेर कसरी हाल्दो रहेछ म देखाइरहन्छु है तपाईँहरूलाई। बाख्रा मल कुटेर हाल्ने भने यहाँ हेर्नलाई खुर्सानी छ यहाँ। हेलो म्याडम, के गर्नु लाउनु भयो?
यो खुर्सानी लगाउनलाई,
के केमा हाल्ने हो यो मल?
ड्रागन फ्रुट लाउनलाई यो मल बनाउँदै हो।
ए बेसी थिच्न जसरी। ए यहाँ धनियाँ पनि छ, खुर्सानी छ, केराउ छ, कागती छ।
सबै कुरो छ नि।
कागती फुल्न लागिरहेको हेर्नु होला है दर्शकबिनहरू। यहाँ
अस्ति भर्खरसम्म खाएको भन।
अस्ति भर्खर खाएको कागती फेरि फुल्न लागेको छ। यो बाह्रमासे कागती हो, बाह्रमासे फल्छ, फुल्न लागिरहेको। यहाँ धनियाँ छ कि आफ्नै छतमा हेर्नु होला। गरेदेखि के हुन्न, जे पनि हुन्छ होइन। यहाँ केराउ छ, ड्रागन फ्रुट ल्यायो र?
ड्रागन फ्रुट पनि लगाउने हो अब।
ल्यायो
ल्याउनु भनेको छु मैले।
कसलाई?
त्यो भनेपछि एक दिन डुङ्ग्रेको मान्छेलाई।
ए अब ड्रागन फ्रुट लगाउने अरे यहाँ हेर्नु। अनि त्यही भएर मल पिन्न लागिरहेको, बाख्राको मल गेडे गेडा लाग्दैन, धुलो बनायो भने एकदम छिटो लाग्छ यो गेडा चाहिँ त्यति ढिलो लाग्छ। हेर्नु होला, हजुरहरूले पनि गर्नु होला। गेडा पिनेर लगायो भने बेकासी मल हाल्नै पर्दैन यसमा।
यता सुन्तला पनि छ।
ए यहाँ सुन्तला पनि छ, यो सुन्तला पनि, यो सुन्तलाको बोटो हो। यो
अहिलेको वर्ष यो 30-35 वटा गेडा फलेको थियो।
अहिले खाइयो यो 30-35 गेडा फलेको थियो सुन्तलाको बोट। यो चाहिँ बाह्रमासे होइन है, एक वर्षमा एउटा।
यता पनि खुर्सानी
यहाँ खुर्सानी छ, अकबरे खुर्सानी। यो अकबरे खुर्सानी यहाँ पाकेको देख्नु होला तपाईँहरूले।
फुल पनि छतमै हुन्छ। यहाँ मौरी पनि छ।
यो
मौरीलाई पनि यो फुलको रसमा, फुलको फुलमा बस्छ मौरी। यतापट्टि घार छ।
यता मौरी पनि छ दर्शकबिनहरू हेर्नु होला। यहाँ मौरीको गाह्रो अहिले शीतमा चाहिँ निस्किँदैन यो अब घाम लागेपछि मात्रै निस्किन्छ। यहाँ मन्दिर छ माथि छतमा,
सबै देखाउँदै
मन्दिर छ
यहाँ मन्दिर छ।
यहाँ मन्दिर हो यो मन्दिर हो यो छतमाथि। मौरीको गाह्रोहरू पनि छ, तर यहाँ मौरी यो छतमै है दर्शकबिनहरू, तपाईँले हेर्नु होला, यो घरको छतमै हो यो सबै। हेर्नु होला यो मौरी अहिले घाम लागेपछि मात्रै निस्किन्छ, अहिले निस्किँदैन। अहिले यहाँ पनि छ मौरी, हेर्नु होला। यो गाउँघरको ऐसेलु भन्ने, यो ऐसेलुको रुख हो, हेर्नु होला। ऐसेलुको रुख यो गाउँघरमा फल्छ, अब फल्ने बेला भयो ऐसेलु।